हजुर खोज्दै आउनुभयो र हाम्रो भेट भाछ, ए भेट हुन पाउँदाखेरि साह्रै खुसी लाग्छ। झमझम पानी, ए झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट। झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट, त्यसै रात भुल भयो मबाट। धेरै गीत त छैन। पहिले आफै पिरती जानिन, अहिले जाने मायाले मानिन। चरी मार्ने गुलेली, चरी मार्ने गुलेली, माछी मार्ने बल्छीले, के माया लाउँछौ र खै तिमी अल्छीले, के माया लाउँछौ र खै तिमी अल्छीले, के माया लाउँछौ र खै तिमी अल्छीले।
नमस्कार अनि हार्दिक स्वागत छ जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी यो 22 धारा आइपुगेको छौँ माछा पोखरी। हामीसँग आज को हुनुहुन्छ भनेर अघि नै हेडलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ तपाईँहरूले। आज हामीसँग भिम पौडेल हुनुहुन्छ। भिम पौडेल यतिखेर तपाईँहरू सम्पूर्णको मनमुटुमा बस्न सफल, उहाँ लोकदोहोरी गायक एकदम प्रख्यात हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आज उहाँसँग केही मिठो कुराकानी गर्नेछौँ र मिठा गीतहरू पनि सुन्नेछौँ। सुनुन्जेल उहाँको गीतहरू गाउन्जेल र उहाँसँग कुराकानी गरुन्जेल कहीँ कतै नगइकन फुल भिडियो हेरेर के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। भिम पौडेललाई के भन्नुहुन्छ दिनुहोला भन्दै कति पनि ढिलो नगरिकन भिम पौडेललाई स्वागत गर्दैछु। स्वागत छ तपाईँलाई जी इन्टरटेनमेन्टमा।
धन्यवाद हजुरलाई र जी इन्टरटेनमेन्ट परिवार सम्पूर्णलाई विशेष विशेष धन्यवाद।
आज ढाका टोपी अनि यो दौरा सुरुवाल अनि यो कोटमा साह्रै नै ह्यान्डसम देखिनु भएको छ सर।
तपाईँको हेर्ने नजर राम्रो, म सधैँ यस्तै हो, राम्रो छैन।
होइन, मलाई भन्दा नि हाम्रो दर्शकहरूले धेरै मन पराउनुहुन्छ होइन। तपाईँलाई यो ढाका टोपी अनि दौरा सुरुवाल तपाईँको जुन भिडियोमा हेरे पनि यो हुन्छ होइन, यो नेपाली यो पहिचान हो नि त, यो नेपाली पहिचान तपाईँलाई यस्तो म्याच गरेको छ, तपाईँलाई साह्रै मनपर्छ क्या नेपाली वेशभूषा?
मलाई मनपर्छ, अरू ड्रेसभन्दा नेपाली ड्रेस नै मनपर्छ, दौरा सुरुवाल नै मनपर्छ। होला सजिलोको लागि चाहिँ अब यताउता हिँड्दाखेरि अन्य कपडा नै लगाइन्छ, तर मलाई मनपर्ने ड्रेसमा म दौरा सुरुवाल नै हो।
अनि के छ हजुरको हालखबर?
ठिकै छ, राम्रै।
कता व्यस्तता हुनुहुन्छ आजभोलि?
त्यति साह्रै व्यस्त छैन, हल्का यसो लाइभ दोहोरीहरू गाउने त्यति मात्रै हो।
लाइभ दोहोरी गाउनुहुन्छ तर धेरैवटा च्यानलमा तपाईँ जता हेरे पनि भिम पौडेल भिम पौडेल आउनुहुन्छ होइन, तपाईँलाई कति खुसी लाग्छ?
खुसी भन्दा पनि मेरो कर्तव्य हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब जसले पनि अब आफ्नो काम र कर्तव्य बिर्सिनु हुँदैन। हामी अब यही क्षेत्रमा केही गर्छु भनेर लागिसकेपछि दर्शकको माया पाए पनि नपाए पनि, गीतले धेरै भ्युज पाए पनि नपाए पनि, यो मेरो दोहोरी गाउनु मेरो कर्तव्य हो र म दोहोरी गाउनु मेरो कर्तव्य हो र म मेरो कर्तव्यलाई चाहिँ म निरन्तरता दिन्छु नै।
तपाईँको कुराकानी हामी पक्कै पनि अगाडि बढाउने नै छौँ। कुराकानी भन्दा पनि दर्शकहरूले धेरै गीतै रुचाउँछन् होइन, अनि त्यही कारणले गर्दाखेरि तपाईँको एउटा गीत दर्शकहरूको माझ
भट्टटट त्यस्तो धेरै गीत त छैनन्। हुन्छ, म मेरो पहिलो एल्बम जमाना यस्तै छ, मैले धेरै ठाउँमा यही गीत गाउने गर्छु र यहाँ पनि हजुरहरूको लागि पनि यही गीत गाउन चाहन्छु, जसमा शब्द मेरै थियो, सङ्गीत आदरणीय दाजु थानेश्वर गौतमको थियो भने स्वरमा साथ दिनुभएको थियो चर्चित लोकदोहोरी गायिका शान्तिश्री परियारले। आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ आएको। आज भोलि एकान्छी, आज भोलि कि चल्छ पैसाको कि त पैसाको, आज भोलि कि चल्छ पैसाको कि त पैसाको, आज भोलि कि चल्छ पैसाको कि त पैसाको।
हुन पनि हो दर्शकबिन, कि पैसाको कि पैसाको हो होइन, कि पैसा भयो भने सबै कुरा हुन्छ, पैसा भयो भने सबै कुरा हुन्छ हैन। अब केटा मान्छेसँग धेरै पैसा भयो भने केटीहरू यसै झुमिन्छ हैन, केटीहरूसँग पैसा भयो भने केटा मान्छे यसै झुमिन्छ। अति नै मिठो,
गीतको शब्दहरू नि त्यस्तै छ, केटाले पैसा भयो भने सबै कुरा पाउने भन्ने खालको छ, अनि केटीहरूले चाहिँ पैसा भएपछि मैले जे पनि गर्न सक्छु भन्ने त्यस्तो खालकै छ।
अति नै मिठो आवाजको गीत छ। अनि हजुरको घर चाहिँ कहाँ सर?
म मेरो जन्मघर स्याङ्जा, पुतली बजार नगरपालिका, वडा नम्बर 9, कोल्मा गाउँमा हो।
अनि घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो घरमा हाम्रो परिवार धेरै छ, हामी धेरै छौँ। मेरो दाईहरू चारवटा हुनुहुन्छ, म कान्छो छोरा, हामी 5 दाजुभाइ 4 दिदीबहिनी। परिवार सबै स्याङ्जातिरै हुनुहुन्छ।
हाम्रो दर्शकहरूले जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकहरूले भिम पौडेललाई धेरै रुचाउनु भएको थियो र अहिले पनि रुचाइरहनु भएको छ। र भिम पौडेललाई चाहिँ लिएर आउनु पर्यो, जी इन्टरटेनमेन्टमा लिएर आउनु पर्यो भनेर धेरै दर्शकहरूको माझ मैले भिडियो बनाउने क्रममा धेरै दर्शकहरूले मलाई भनिरहनु भएको थियो। आज चाहिँ मैले तपाईँको समय अनि मेरो समय दुवैजनाको समय मिलाएर चाहिँ झ्याप्प जम्का भेट भएर चाहिँ मिठो कुराकानी गर्दैछौँ।
हजुर,
तपाईँले जी इन्टरटेनमेन्ट यहाँसम्म आउँदाखेरि के भन्नुहुन्छ जी इन्टरटेनमेन्टमा?
अरू त भन्न सक्ने मैले गर्न सक्ने त के हो र होइन। मलाई एउटा तपाईँहरूको च्यानलमा आएर बोल्नको लागि योग्य सम्झिनुभयो, यसको लागि मैले धन्यवाद बाहेक केही दिन सक्दिनँ।
अनि अहिले तपाईँको यो तपाईँले जुन गीतहरू गाउनुभएको छ, आफ्नै एल्बम चाहिँ तपाईँले कतिवटा निकाल्नुभयो?
हजुर, मेरो आवाजमा रेकर्ड भएका गीतहरू धेरै छैनन्, 8-9 वटा मात्रै छन्,
तपाईँले सुरुमा रेकर्ड गराउनु भएको चाहिँ कुन गीत हो?
जुन मैले अघि भर्खर गाइसकेँ।
पहिला गाउनुभएको गीत।
आजभोलि कि चल्छ पैसाको कि त पैसाको, मेरो सुरुको एल्बम नै यही हो।
तपाईँको यो जुन गीत गाउँछु भनेर तपाईँले बच्चैदेखि गुनगुनाउनुहुन्थ्यो कि ठुलो भएपछि गुनगुनाउनु भयो कि के?
गुनगुनाउन त अब सङ्गीतले नछोएको मान्छे त को हुन्छ र, सबैले अब आफूलाई मनपर्ने गीतहरू गुनगुनाएकै हुन्छन्। मैले पनि त्यही गर्ने गर्थेँ। पछि यसरी गायक नै बन्छु होला जस्तो त सोचेको थिइनँ। अब समयको खेल हो, समयले गर्दाखेरि अब गीत गाउन एक दुई ठाउँमा प्रतियोगितामा गाएँ। मैले स्कुल पढ्दै प्रतियोगिता गाउँदाखेरि चाहिँ जस फर्स्ट नभए पनि सेकेन्ड थर्ड हुन सफल भएँ। अनि त्यसपछि गीत गाउँदा पनि हुँदो रहेछ, गीत गाउन सक्दो रहेछु भन्ने खालको दिमागमा अलिकति छाप बस्यो। अनि त्यसपछि हाम्रो फेरि अब स्याङ्जा भनेको एउटा गुरुङ मगर बस्ती हो। गुरुङ मगर भन्दा पनि म हुर्केको गाउँमा चाहिँ टोटल्ली गुरुङ गाउँ छ, हाम्रो एउटा मात्रै बाहुनको घर छ। गुरुङ मगर संस्कृतिले पनि हामीलाई एकदमै प्रभाव पारेको छ। त्यसरी लाहुरे हुने सिस्टम छ हाम्रोतिर। मलाई पनि मेरो दाईहरू सबै इन्डियन आर्मी हुनुहुन्छ र मलाई पनि इन्डियन आर्मी बनाउनको लागि इन्डिया लिएर जानुभएको पनि हो। म 2 वर्ष बसेको पनि हो इन्डियामा। तर मलाई चाहिँ यिनी आर्मीमा जागिर खान चाहिँ मन थिएन। अनि त्यसपछि इन्डिया बसेर आइसकेपछि अनि काठमाडौँ छिरेर अनि यो दोहोरी गाउनतिर लागेको।
तपाईँको बुवा मम्मीले इन्डिया आर्मी लैसकेपछि होइन तपाईँलाई खाने इच्छै भएन?
मलाई चाहिँ आर्मी चाहिँ मन पर्थेन पहिल्यैदेखि। दाईहरू हुनुहुन्थ्यो अनि दाईहरू यो क्षेत्रमा हुँदै हुनुहुन्छ, सबै एउटै क्षेत्रमा त हुनैपर्छ भन्ने पनि के छ र, हामी अब अर्को ठाउँमा जान पनि त सकिन्छ नि भन्ने खालको सोच थियो मलाई। अनि त्यही भएर म चाहिँ आर्मी चाहिँ बन्दिनँ भन्ने खालको सोच थियो मेरो।
तपाईँको सोच विचार चाहिँ गीत सङ्गीतमै लागेर अगाडि बढ्छु, भविष्य सुधार्छु भन्ने थियो कि?
गीत सङ्गीतमै लाग्छु भन्ने पनि त्यति बेला त फिक्स थिएन अहिले जस्तो, तर अन्य क्षेत्रमै केही गर्छु भन्ने सोच थियो। अन्य क्षेत्र रोज्दाखेरि अब रोज्न पुग्दा अहिले पछि सङ्गीत रोज्न पुगेँ। यसमा पनि ठिकै छ।
हामी कुराकानी त छँदैछ दर्शकवृन्द, फेरि पनि एउटा मिठो आवाजमा तपाईँहरूलाई एउटा मिठो स्वरमा हाम्रो सरले गीत सुनाउनु हुनेछ, कहीँ कतै नजानुहोला।
त्यस्तो गीतहरू धेरै त छैनन् मेरा, अलिअलि छन्। त्यही अब आफैले गाएका गीतहरू गाउनु पर्दा म पछिल्लो समयमा मैले निकालेको एउटा गीत गाउन चाहन्छु, जसलाई स्वरमा साथ दिनुभएको छ देवी घरती मगर दिज्यूले, उहाँलाई पनि सम्झिँदै।
न त सक्यौ म तिम्रै हो भन्न, न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम कि नलाम पिरती दोधारैमा परे। म तिम्रै हो भन्न न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम कि नलाम पिरती दोधारैमा परे।
लाम कि नलाम पिरती दोधारमा परे, अति नै मिठो आवाजमा फेरि पनि प्रस्तुत गरिसक्नु भएको छ उहाँले। अति नै मिठो आवाजमा। दर्शकबिन के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हाम्रो भिम पौडेललाई कतिजनाले मन पराउनुहुन्छ, म भिम पौडेललाई मन पराउँछु भनेर तल म्यासेज के अरे कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला र उहाँको यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले पढ्न चाहिँ कतिसम्म पढ्नुभयो सर?
पढ्न त त्यति धेरै छैन नभनौँ होला।
ठिकै छ, पढाइलाई चाहिँ मैले रोक्दैन होइन। अनि तपाईँको लभ चाहिँ परेको छ छैन?
छैन अहिलेसम्म त। लभ भन्नाले यस्तो हुन्छ, अब स्पेसल माया कसैसँग बसेको छैन। अब
लभ चाहिँ म धेरैलाई गर्छु होइन, दर्शकहरूलाई धेरैलाई लभ गर्नुहुन्छ उहाँले होइन, किनकि उहाँलाई मन नपराउने भनेको सायद कमै नै होला होइन, धेरैजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले उहाँलाई माया गर्नु भएन भने उहाँ अगाडि बढ्नलाई सक्नुहुन्न। त्यसैले धेरै मायाको खाँचो चाहिन्छ, त्यसैले माया चाहिँ गर्नुपर्छ। उहाँले पनि तपाईँसँग गर्नुहुन्छ, तपाईँहरूले पनि उहाँसँग गर्नुपर्छ होइन सर?
हजुर त्यही हो।
अब के छ सरको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन?
छैन।
बनाउने सोचमा हुनुहुन्छ कि
नै गर्लफ्रेन्ड नबनाउने, अब झ्याप्पै बिहे गर्ने हो।
मागेर बिहे गर्ने कि भगाएर बिहे गर्ने?
त्यो त अब कन्डिसन कस्तो आउँछ।
तपाईँ अब जस्तै हुन्छ नि त, घर परिवारमा बुवा मम्मीले भनेको केटी बिहे गर्ने होइन, अथवा के भन्छ आफैले रोजेर बिहे गर्ने हुन्छ। तपाईँको सोच विचार चाहिँ के छ? बुवा मम्मीले रोजेको केटी बिहे गर्ने सोच छ कि आफै रोजेर बिहे गर्ने?
होइन, अब पछि समय कस्तो आउँछ त्यो त थाहा छैन, तर मेरो विचारमा चाहिँ मेरो आमाले रोज्नुभएको केटीसँग बिहे गर्छु भन्ने सोच छ अहिलेसम्म चाहिँ।
आहा, कस्तो राम्रो सोच छ हाम्रो सरको। मलाई पनि त्यस्तै मनपर्छ होइन, किनकि अहिले जुन यो लभ गर्ने अनि लभ गरिसकेपछि 2-4 दिन माया ममता राख्ने, त्यसपछि 6-7 महिनापछि छुट्ने त्यस्ता चलन छ। त्यो कारणले गर्दाखेरि बुवा मम्मीले मागेको केटीहरूसँग बिहे गऱ्यो भने चाहिँ हो बुवा मम्मीले मागिदिएको भन्ने हिसाबले चाहिँ खासै छुट्नलाई गाह्रो हुँदैन, के अरे गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँको सोच विचारलाई चाहिँ मैले स्लोट माने। तपाईँ मान्छे पनि ह्यान्डसम होइन, हाँसो पनि मिठो, दोहोरी पनि लास्टै राम्रो गाउने। त्यो कारणले गर्दाखेरि अब के छ, बिहेको सोच चाहिँ कहिले बनाउनु भएको छ?
अहिले चाहिँ छैन। अब सबै कुरा यो दिन गर्छु भनेर आफूले माने भन्दा पनि समयअनुसार चल्न पर्ने हुँदो रहेछ। अब कति कामहरू मैले यो समयमा यो काम गर्छु भनेका कामहरू समयभन्दा, कुनै काम समयभन्दा अघि नै पुरा हुने, कुनै काम समयभन्दा धेरै पछि पुरा हुने हुन्छ। त्यसैले यही समयमा मैले बिहे गर्छु भनेर त सोचेको छैन। अब समय कस्तो हुन्छ त्यही अनुसार गरिएला, छिटै पनि हुनसक्छ, ढिला पनि हुनसक्छ।
फेरि पनि एउटा मिठो तपाईँको कुराकानी गर्दा गर्दै फेरि पनि एउटा मिठो गीत दर्शकहरूको लागि मिठो आवाजमा जाओस् न त, बवाल तरिकाले रे।
हुन्छ, अहिले चाहिँ मैले यो भाकामा धेरै लाइभ दोहोरी पनि गाएको छु अनि मलाई एकदम मनपर्ने भाका पनि हो र धेरैले भिम पौडेललाई भिम पौडेलको गीत भनेर पनि भन्नुहुँदो रहेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो गीतको स्रष्टा सर्जक सबैलाई सम्झिँदै मलाई पनि मनपर्ने गीत गाउन चाहन्छु। ए हजुर खोज्दै आउनुभयो र हाम्रो भेट भाछ, हजुर खोज्दै आउनुभयो र हाम्रो भेट भाछ, ए भेट हुन पाउँदाखेरि साह्रै खुसी लाग्छ, झमझम पानी ए झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट। झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट। त्यसै रात भुल भयो मबाट। मलाई एकदमै मनपर्ने भाका भएको भएर मैले यो गीत गाएँ।
मलाई फर्काउन आउनु भयो, मैले फ्याट्टै फर्काइदिन्थेँ, कि आफूलाई आउँदैन होइन, त्यो समस्या छ कि। अब आउने भइदिए चाहिँ उहाँ र म एकछिन घम्सा घम्सी दोहोरी खेल्नुहुन्थ्यो, दर्शकहरूलाई उचाल्नुहुन्थ्यो, तर आउँदैन, नआउने कारण मात्रै समस्या पऱ्यो दर्शकबिन, त्यसको लागि सरी भन्न चाहन्छु। अब अनि अब पछि गीतको यो गीत गाउँदै अगाडि बढ्ने सोच बनाउनु भएको छ कि के छ त तपाईँको विचार?
गीत गाउँदै भन्दा पनि अब गीत त गाइन्छ नै, जेसुकै होस् मलाई सम्पूर्ण दर्शकहरू समक्ष चिनाउने भनेको नै यही दोहोरी, विशेष गरी लाइभ दोहोरी हो। त्यसैले मैले सक्नेसम्म दोहोरी गाउन चाहिँ छोड्दिनँ।
अहिले जुन तपाईँको यो जी इन्टरटेनमेन्ट हेरेर बस्नु भएको छ फ्यामिलीले होइन, फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
मेरो घर परिवारलाई धेरै धेरै माया सम्झना, सधैँभरि यसरी साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, अब छुट्टिन मन त थिएन, यति राम्रो मान्छे, यति ह्यान्डसम मान्छेसँग कुराकानी गरेर बस्नु मन त धेरै थियो, तर समयले साथ नदिएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ छुट्टिनुपर्ने अवस्था आइसकेको छ। दर्शकबिन, हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिम अन्तिममा एउटा मिठो गीत सुन्छौँ अनि त्यसपछि कुराकानी गरेर हामी छुट्टिन्छौँ।
हुन्छ, अन्तिममा मैले 2 वर्ष जति पहिला बजारमा ल्याएको गीत चर्चित शब्द, चर्चित सर्जक आदरणीय दाजु एकनारायण भण्डारीसँगको सहकार्य र सम्झना भण्डारी होइन चर्चित आदरणीय अग्रज दाजु चर्चित सर्जक एकनारायण भण्डारीसँगको सहकार्य अनि जसमा स्वरमा साथ दिनुभएको छ आदरणीय दिदी चर्चित लोकदोहोरी गायिका सम्झना लामिछाने मगर, उहाँहरूसँगको सहकार्यमा चरी मार्ने गुलेली माछी मार्ने बल्छीले के माया लाउँछौ र खै तिमी अल्छीले, यही गीत गुनगुनाउन चाहन्छु सम्पूर्ण दर्शकहरूको लागि। पहिले आफै पिरती जानिन, अहिले जाने मायाले मानिन, चरी मार्ने गुलेली, चरी मार्ने गुलेली माछी मार्ने बल्छीले के माया लाउँछौ र खै तिमी अल्छीले, के माया लाउँछौ र खै तिमी अल्छीले, के माया लाउँछौ र खै तिमी अल्छीले। हस्, thank you.
अति नै मिठो आवाजमा प्रस्तुत गरिसक्नु भएको छ दर्शकबिन। अब भने हामी छुट्टिने बेला भइसकेको छ, त्यसैले अब दर्शकहरूलाई मनमा लागेको कुराहरू होइन, केही भन्नु मन छ, केही भनौँ भनौँ लाग्दो छ, तपाईँहरूको मनमा अब केही कुराहरू छुटेको छ भने दर्शकहरूलाई खुलेर भनिदिनु भयो हुन्छ।
छुटेका भन्दा पनि अब सबै कुरा इन्टरभ्यूमा त सबै कुरा एउटै हुन्छ, आफ्नो पारिवारिक कुरा आफ्नो बारेमा अब कुनै कुराहरू चेन्ज हुँदैन, त्यसैले सबै कुराहरू भनिसके जस्तो लाग्छ। र पनि सम्पूर्ण जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने आदरणीय दर्शकहरूमा फेरि पनि नमस्कार टक्राउन चाहन्छु र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यसको लागि पनि धेरै धेरै धन्यवाद। र मेरा केही कमी कमजोरीहरू छन् भने बोल्दै जाने क्रममा हुन सक्छन्, गल्तीहरू पनि हुन सक्छन्, यसलाई अब त्यस्तो ठुलो रूपमा नलिएर बरु गल्तीहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अथवा पर्सनल रूपमा मलाई पनि मेसेज गरेर कमेन्ट गरेर भन्न सक्नुहुन्छ, यो गल्तीलाई सुधारेर अगाडि बढ्नुहोला भनिदिनु होला, यही भन्न चाहन्छु। र मैले भर्खरै मात्रै सम्पूर्ण दर्शकहरूको चाहनालाई मध्यनजर गर्दै मेरो आफ्नै नाम भिम पौडेलको नामबाट युट्युब च्यानल पनि सञ्चालनमा ल्याएको छु। त्यसलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि जसरी मैले गाएका दोहोरीहरू यहाँहरूले मन पराइदिनु भएको छ, त्यसरी नै आगामी दिनहरूमा पनि मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु।
दर्शकबिन, उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि भिम पौडेल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँको भिम पौडेल भन्ने फेसबुक छ, उहाँलाई फलो पनि गर्न सक्नुहुन्छ, उहाँलाई म्यासेज पनि गर्न सक्नुहुन्छ र धेरै दर्शकहरूले मन पराएर उहाँलाई अझै धेरै माथि 3 करोड जनताले चिन्न सक्ने बनाइदिनु होला भन्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ सर।
हस्, हजुरलाई पनि धन्यवाद, सम्पूर्णलाई नमस्कार।
धन्यवाद।